दर्शक महानुभावहरू नमस्कार। नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझै आज पनि तपाईहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शक महानुभावहरू, हामीलाई तपाईहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। भारत र पाकिस्तानको अलिकति हात हलाल भएको थियो, हामीले कुरा गर्यौं रोकियो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीको अभिव्यक्ति। प्रक्रियामा नआएपछि फेसबुकप्रति लचक बन्यो सरकार, दर्ताका लागि अब म्याद नतोक्ने। वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारको सरकार भएको पुष्पकमल दाहाल प्रचण्डको टिप्पणी। करोडौं खर्च गर्नुपर्ने लुटेरा निर्वाचन प्रणाली नचाहिएको पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। मिटर ब्याज पीडितहरूले कारागारमा रवि लामिछानेसँग भेट गरेर भने यस्तो के के भने त यसबारे पनि महत्त्वपूर्ण जानकारी। पक्राउ पुर्जी जारी भएका नेकपा एमालेका सांसद पन्थी प्रधानमन्त्री सहभागी कार्यक्रममा उपस्थित। एमाले सांसद विष्णु पन्थीको पक्राउ पुर्जी प्रहरीकोमा घुमेको घुमै। प्रहरीको फरार सूचीमा रहेका एमाले प्रदेश सांसद प्रधानमन्त्री ओलीसँगै अतिथि बनेपछि चर्को आलोचना। प्रधानमन्त्री ओली जाँदा भरिन छाड्यो सभाहल, जमाना फेरिएको हो कि उनीप्रति नै वितृष्णा, यसबारे विशेष रिपोर्ट। भ्रष्टाचारको मुहान बन्द गर्न कार्यकारी निर्वाचित राष्ट्रपति प्रणाली आवश्यक भएको पूर्व प्रधानमन्त्री प्रचण्डको टिप्पणी। 22 दिनसम्म पनि टुङ्गिएन रविको बन्दी प्रत्यक्षीकरण मुद्दा। गभर्नर सिफारिस समितिबाट डाक्टर विश्व पौडेलको राजीनामा। विश्व पौडेलको छलाङ देउबा परिवारसँग कनेक्सनको कमाल के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। पूर्व राजाको सचिवालयले भन्यो ज्ञानेन्द्रलाई नजरबन्द गरिएको छैन। राजा नजरबन्दबारे के हो त यसबारे पनि महत्त्वपूर्ण जानकारी। भारतीय सेनाले भन्यो हाम्रो लडाईँ आतंकवादीसँग थियो, पाकिस्तानले आफ्नो बनायो। राजावादीहरूको आन्दोलनलाई निस्तेज पार्ने गरी लाग्न पुष्पकमल दाहाल प्रचण्डको आग्रह। नेकपा एमाले सांसद विरुद्धको पक्राउ पुर्जी गायब, प्रहरी प्रमुख भन्छन् खै थाहा छैन। र दर्शक महानुभावहरू, कारागारमा भएका रवि लामिछानेसँग मिटर ब्याज पीडितहरूले गुनासो गर्दै अन्याय भयो भनेर कहाँ जाने, हाम्रा लागि सांसद नै ढोका बन्द भयो लगायतका के के भने त यी यस्तै धेरै समाचार छन्। आउनुहोस् दर्शक महानुभावहरू, आजको विशेष खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, भारत र पाकिस्तानको अलिकति हात हलाल भएको थियो, हामीले कुरा गर्यौं रोकियो भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले उटपट्याङ अभिव्यक्ति दिएका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले छिमेकी राष्ट्र भारत र पाकिस्तान बीचको हात हलालको स्थिति लडाईँमा परिणत हुन नपाएको बताएका छन्। सोमबार लुम्बिनीमा 2649औं बुद्ध जयन्ती एवं 2569औं बुद्ध सम्मत तथा लुम्बिनी दिवस 2082मा मूल समारोहलाई सम्बोधन गर्दै उनले बुद्धका शान्तिको सन्देशका कारण छिमेकी राष्ट्र भारत र पाकिस्तान बीचको स्थिति सामान्य अवस्थामा परिणत भएको बताएका छन्। उनले भने बुद्धका उपदेशहरू हुन्, ती उपदेश मार्फत जुन शिक्षा बुद्धले दिनुभएको छ ती विश्वका लागि महत्त्वपूर्ण छन्। झन्डा झन्डै केही दिन अगाडि मात्रै हाम्रै छिमेकी भारत र पाकिस्तानको अलिकति हात हलाल भएको थियो, तर बढ्न पाएन। स्वयंका लागि धन्यवाद छ। हामीले सुरुदेखि नै भन्यौँ विस्तार हुन नपाओस्, यो हात हलालको स्थिति लडाइँमा परिणत हुन नपाओस् भन्ने हामीले कामना गर्यौँ। उहाँहरूसँग पनि कुरा गर्यौँ नभन्दै उहाँहरूले लडाइँमा जान नदिने प्रतिबद्धता व्यक्त गर्नुभयो। फेरि पनि केही कोही आरोप प्रत्यारोपको स्थिति छ। अर्थतन्त्र अर्थात् बुद्धका शान्तिको सन्देशहरूको अर्थ अहिले पनि जहाँ छ जहाँ पनि छ, व्यक्तिलाई छ, व्यक्तिको आफ्नो मनस्थितिको शान्तिका लागि छ, परिवारको शान्तिका लागि छ र दुवै सबै कुराहरूका लागि शान्तिको महत्त्व भएको भन्दै प्रधानमन्त्री केपी शर्मा ओलीले भारत र पाकिस्तानको अलिकति हात हलाल भएको थियो, हामीले कुरा गर्यौँ र रोकियो भनेका छन्। दर्शक महानुभाव, यसैबीच तथा प्रक्रियामा नआएपछि फेसबुकप्रति सरकार लचक बनेको छ। दर्ताका लागि अब म्याद नतोक्ने भएको छ। पटक पटक दिएको समय सीमामा दर्ताको प्रक्रियामा नआएपछि सरकार फेसबुकप्रति लचक बनेको छ। गत चैत 7 गते एक महिने समय सीमा सकिएपछि सरकारले पुनः एक हप्ता म्याद थप गरेको थियो। तर सरकारले फेसबुकको दर्ता गर्न फेसबुकले चासो नदिएपछि सरकार पछि हट्न बाध्य भएको छ। मन्त्रालयका प्रवक्ता गजेन्द्र कुमार ठाकुरले अब दर्ताको म्याद नरोकिने नतोकिने बताएका छन्। तर ढिलो चाँडो मेटा सहितका कम्पनी दर्तामा आउनै पर्ने उनले बताएका छन्। औपचारिक रूपमा मेटाले हालसम्म कुनै जानकारी दिएको छैन। अब म्याद तोकिँदैन, बिस्तारै दर्ताको प्रक्रियामा आउला। उनले भने फेसबुक स्ट्रक्चरिङ फेजमा रहेका कारण पनि तत्काल दर्तामा नआएको भन्ने सुन्न आएको छ। दर्ता गर्न त आउनै पर्दछ उनले बताएका छन्। सञ्चार तथा सूचना प्राविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले दर्तामा नआए फेसबुकको माउ कम्पनी मेटालाई बन्द गर्ने चेतावनी समेत दिएका थिए। नेपालमा टिकटक, भाइबर, एसएलआर र सारांश मिडिया ल्याब मात्र दर्ता भएका छन्, तर अझै केही ठूला कम्पनी दर्तामा आएका छैनन्। दर्शकवृन्द, यसैबीच यता वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारको सरकार भएको पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले वर्तमान सरकार दलाल, बिचौलिया र भ्रष्टाचारीको सरकार भएको बताएका छन्। यसैबीच सोमबार वीरेन्द्रनगरमा आयोजित वाइसेल नेपाल कर्णाली प्रदेश सम्मेलनमा बोल्दै प्रचण्डले यस्तो बताएका हुन्। कार्यक्रममा बोल्दै उनले भने, प्रचण्डको सिरादरबारमा छ भने फाइल खोल भनेको थिए, तर उनीहरूले हिम्मत गरेनन् किनकि मेरो केही थिएन। हामीले सुशासन, न्याय र समानताको कुरा गरेका छौँ। समाजवादको आधार तय गर्नका लागि नै भ्रष्टाचार विरुद्धको लडाईँ सुरु गरेको विषय अहिले सरकारमा भइरहेकाहरूलाई मन नपरेका कारण आफू बाहिरिनु परेको टिप्पणी गरेका छन्। साथै उनले कर्णालीको विकासका लागि आफू प्रधानमन्त्री भएको समयमा चीन भ्रमणमा हिल्साको विकासका सम्झौता गरेको उल्लेख गर्दै मैले नीति तथा कार्यक्रममा कर्णालीका लागि ल्याएका विशेष कार्यक्रम अहिलेको सरकारले हटाएको भन्दै पूर्व प्रधानमन्त्री प्रचण्डले आरोप लगाएका छन्। यसैबीच प्रचण्डले करोडौं खर्च गर्नुपर्ने लुटेरा निर्वाचन प्रणाली नचाहिएको पनि बताएका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री प्रचण्डले विद्यमान लुटेरा निर्वाचन प्रणाली नचाहिने बताए। सोमबार वाइसेल कर्णाली प्रदेश सम्मेलनमा सुर्खेतमा सम्बोधन गर्दै प्रचण्डले यस्तो बताए। करोडौं खर्च गरेर पनि निर्वाचन जित्न नसकिने प्रणाली आवश्यक नभएको बताएका छन्। करोडौं खर्च गरेर निर्वाचन लड्नुपर्ने लुटेरा प्रणाली हामीलाई चाहिँदैन। दलित उत्पीडित सबैले खर्च नगरी चुनाव लड्ने गरी प्रणाली चाहिएको छ, पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता कारागारमा भएका रवि लामिछानेसँग मिटर ब्याज पीडितहरूले गुनासो गर्दै अन्याय भयो भनेर कहाँ जाने, हाम्रा लागि सिंहदरबार ढोका बन्द भएको बताएका छन्। मिटर ब्याज पीडित किसान मजदुरहरूले कारागारमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेसँग भेट गरेका छन्। मिटर ब्याज तथा ठगी विरुद्ध किसान मजदुर सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहा र निर्ध नवीन सहितको टोलीले भैरवा स्थित रूपन्देही जिल्ला कारागारमा उनीसँग भेट गरेका हुन्। भेटमा उनीहरूले किसानका समस्यामा सरकार अनुदार बनेको गुनासो गरेका छन्। गृहमन्त्रीका रूपमा रहेका रवि लामिछानेले गरेको सम्झौता नयाँ सरकार बनेपछि कार्यान्वयन नगरिएको उनीहरूको गुनासो छ। सरकारले मिटर ब्याज पीडितहरूलाई चिन्न छोडेको बताउँदै निर्ध नवीनले भने, पहिला जुन तदारुकताका साथ काम भएको थियो अहिले त्यो छैन। त्यति लामो छलफल र गृह कार्यपछि भएको सम्झौता अहिले कार्यान्वयन हुनै सक्दैन भन्ने कुरा भइराखेको छ। एक हिसाबले हो भन्ने हो भने सरकारले हामीलाई चिन्न छोडिसक्यो, उनीहरूले गुनासो रवि समक्ष पोखेका छन्। त्यस्तै सङ्घर्ष समितिका संयोजक अवधेश कुशवाहाले अन्याय भयो भनेर जाने गृह मन्त्रालयको ढोका आफूहरूको लागि बन्द भएको गुनासो गरे। उनले जिल्लाहरूमा प्रहरी र सिडिओहरू फेरिए, अहिले हाम्रै साथीहरूमाथि मुद्दा चलाइएको छ, पक्राउ गरिएको छ, सरकार साहुहरूका जोगाउन लागि परिरहेको छ। अन्याय भयो भनेर कहाँ जाने, गृह मन्त्रालयको ढोका बन्द जस्तै छ अहिले पीडितका लागि। उनले भने उनीहरूको गुनासो पश्चात रवि लामिछानेले नआत्तिन र एक भएर अगाडि बढ्न आग्रह गरेका थिए। पीडितहरूमाथि राजनीतिक हुन नहुने भन्दै रवि लामिछानेले न्यायको लडाईँ एक दिन अवश्य जितिने बताए। रवि लामिछानेले भने धनी र गरिब बीचको लडाईँ लामो चल्छ, जित न्यायको हुन्छ, तर धैर्य गर्नु, जनताको कुरा सरकारले नसुनेर कहाँ हुन्छ, सुन्नु पर्दछ, यो नभए अर्कोले सुन्छ, त्यतिन्जेल तपाईँहरू बीच फाटो आउनु भएन। रविले भने एक भएर लड्नु पर्दछ, मलाई हेर्नुहोस् त मेरो स्वार्थ के छ, जनताकै लागि लड्दा यो दुःख पाएको छु, न्याय पाउनु अघि दुःख हुने रहेछ, यसपछि न्याय हुन्छ, तपाईहरूले पाएको दुःख न्याय पाउनु अघिको हो, नआत्तिनुहोस्, रवि लामिछानेले बताएका छन्। दर्शक महानुभावहरू, यता भने पक्राउ पुर्जी जारी भएका नेकपा एमालेका सांसद पन्थी प्रधानमन्त्री सहभागी कार्यक्रममा उपस्थित भएपछि यति बेला चौतर्फी आलोचना प्रधानमन्त्रीको भएको छ।
भ्रष्टाचारी, तस्करी, हत्यारा, बलात्कारीहरू बचाउने गरेको भन्दै आरोप खेपिरहेको सरकारलाई फेरि दर्शक महानुभावहरू यति बेला अर्को आरोप लागेको छ। पक्राउ पुर्जी जारी भएका नेकपा एमालेका लुम्बिनी प्रदेश सभा सदस्य विष्णु पन्थी बुद्ध जयन्तीको अवसरमा लुम्बिनीमा देखिएका छन्। त्यो पनि प्रधानमन्त्री केपी शर्मा ओलीसँगै साथमै कुर्सीमै। अन्य सांसद र उनी प्रधानमन्त्री केपी शर्मा ओली सहभागी कार्यक्रममा आसन ग्रहण गरेका छन्, तर प्रहरीको उनीतर्फ नजर नै गएको छैन। यो कार्यक्रममा प्रधानमन्त्री केपी शर्मा ओली प्रमुख अतिथिका रूपमा सहभागी भएका छन्। विष्णु पन्थी विरुद्ध एक वर्ष अगाडि नै पक्राउ पुर्जी जारी भएको खुलासा भएको थियो। मोरङ जिल्ला अदालतले झन्डै एक वर्ष अगाडि उनी विरुद्ध पक्राउ पुर्जी जारी गरेको भए तापनि अहिलेसम्म पक्राउ परेका छैनन्। उनलाई अदालतको फैसला कार्यान्वयनमा अटेरी गरेको भन्दै 6 महिना कैदको सजाय तोकिएको छ। उनी लुम्बिनीका पूर्व स्वास्थ्य मन्त्री समेत हुन्। पन्थीले भने आफू मुछिएको विषय सञ्चार माध्यमबाट थाहा भएकोमा ध्यान आकर्षण भएको बताएका छन्। दुई कम्पनीको लेनदेनको सामानको बिल भुक्तानी विवादमा मेरो नाम अनावश्यक मुछिएको कुरामा मेरो गम्भीर ध्यान आकर्षण भएको छ। उनले सामाजिक सञ्जाल फेसबुकमा लेखेका छन्। यो सबै घटनाक्रमको जानकारी एकाएक सञ्चार माध्यमबाट थाहा पाउँदा म छक्क परेको छु र यसको कानुनी रूपमा प्रतिवाद गर्ने सबैलाई जानकारी गराउँछु भनेर उनले बताएका छन्। दर्शक महानुभावहरू, यता भने एमाले सांसद विरुद्धको पक्राउ पुर्जी गायब भएको छ, प्रहरी प्रमुख नै खै थाहा छैन भनेर अचम्मको अभिव्यक्ति दिएका छन्। नेकपा एमाले लुम्बिनी प्रदेश सभा सदस्य विष्णु पन्थीलाई समात्न जारी भएको अदालतको पक्राउ पुर्जी भित्रभित्रै गायब पारिएको पाइएको छ। काठमाडौँमा केन्द्रीय कार्यालय रहेको गौतम बुद्ध हाइड्रो पावर प्रणालीका सञ्चालक समेत रहेका पन्थी विरुद्ध जिल्ला अदालत मोरङले जारी गरेको पक्राउ पुर्जी गायब भएको हो। विराटनगरमा मुख्य कार्यालय रहेको पल्लवी इलेक्ट्रोनिक प्रणालीले उपलब्ध गराएको विद्युतीय सामग्रीको भुक्तानी विवादमा जिल्ला अदालतले गत वर्ष जेठ 32 गते उनी विरुद्ध पक्राउ पर्ची जारी गरेको थियो, तर एक वर्षसम्म पनि उनी पक्राउ परेका छैनन्। आज बिहान लुम्बिनीमा प्रधानमन्त्री केपी शर्मा ओली समेत सहभागी बुद्ध जयन्ती विशेष समारोहमा पन्थी पनि सहभागी भएपछि प्रहरीले अदालतको आदेश कार्यान्वयन नगरेको भन्दै आलोचना भइरहेको छ। अदालतले पक्राउ पर्ची जारी गर्दा पनि उनी किन पक्राउ परेनन् त यसबारे जिज्ञासा राख्दा जिल्ला प्रहरी कार्यालय रूपन्देहीका प्रमुख एसपी प्रदीप बहादुर छेत्रीले समेत अनभिज्ञता प्रकट गरेका छन्। सत्तारूढ दलका सांसदको विषयमा बोल्न नचाहेका उनी आफू भर्खर सरुवा भएर आएको र यो पुरानो केस भएकाले केही थाहा नभएको भन्दै पन्सिए। अहिले सामाजिक सञ्जालमा यो विषय देखेपछि बल्ल मैले थाहा पाएँ कि कसो हो, म बुझ्दैछु भनेर दर्शक उनले अभिव्यक्ति दिएका छन्। दर्शक महानुभावहरू, यता भने भारतीय सेनाले हाम्रो लडाईँ आतंकवादीसँग थियो तर पाकिस्तानले आफ्नो बनाएको बताएका छन्। भारतीय सेनाले आफूहरूको लडाईँ आतंकवाद विरुद्ध भए पनि पाकिस्तानले त्यसलाई आफ्नो लडाईँ बनाएको बताएका छन्। भारत र पाकिस्तानको सैन्य अपरेसन महानिर्देशक डाइरेक्टर जनरल र मिलिट्री अपरेसन DGMO बीचको वार्तापछि air force air marshal Avadhosh Kumar भारतले उक्त लडाईँलाई पाकिस्तानले आफ्नो लडाईँ बनाएको बताएका छन्। आतंकवाद विरुद्धको अपरेसन सिन्दूरबारे लगातार दोस्रो दिन सोमबार पत्रकार सम्मेलन गर्दै सेनाका DGMOले लेफ्टिनेन्ट जनरल राजीव घई, नेभीका भाइस एडमिरल एनन प्रमोद र एयरफोर्स एयर मार्शल भारतीले उक्त जानकारी दिएका हुन्। भारतीले भने हाम्रो लडाईँ आतंकवादीहरूसँग हो, हाम्रो लडाईँ पाकिस्तानी सेनासँग होइन। पाकिस्तानी सेनाले आतंकवादीलाई साथ दियो, त्यसको हामीले जवाब दियो। यसअघि आइतबार साँझ एक घटनामा 10 मिनेट भारतीयले पत्रकार गरेका थिए। दर्शक महानुभावहरू, यसैबीच यता भने विश्व पौडेलको छलाङमा देउवा परिवारसँग कनेक्सनको कमाल देखिएको छ। पौडेलका दुई चुनौती देखिएका छन्, काङ्ग्रेस मुहा समाजवादीप्रति वितृष्ण। प्रधानमन्त्री केपी शर्मा ओली र काङ्ग्रेस सभापति शेरबहादुर देउवा बीचको समझदारी तलमाथि नभएमा अब नेपाल राष्ट्र बैङ्कको गभर्नरमा 50 वर्ष उमेर पुगेका अर्थविद डाक्टर विश्वनाथ पौडेल नियुक्त हुने लगभग निश्चित जस्तै देखिएको छ। गभर्नरको लाइनमा रहेका डाक्टर पौडेल चितवन निर्वाचन क्षेत्र नम्बर 1 बाट गत 2079 को चुनावमा नेपाली काङ्ग्रेसको उम्मेद्वार बनेका थिए। चुनावमा रासोपाका हरि ढकालसँग पराजित बनेका पौडेल अहिले काङ्ग्रेसको कोटाबाट गभर्नर बन्न लागेका छन्। नेपाल राष्ट्र बैङ्कका गभर्नर महाप्रसाद अधिकारीले गत चैत्र 24 गतेदेखि नै अवकाश पाए पनि हालसम्म सरकारले नयाँ गभर्नर नियुक्ति गर्न सकिरहेको छैन। राजनीतिक खिचतानी र आफ्नो मान्छेलाई हाल्नको लागि यहाँ देउवा र ओलीको नै लडाइँ परेको भनेर बुझिएको छ। यसैबीच राजनीतिक दल र बिचौलियाहरूबाट चलखेल भएका कारण गभर्नर नियुक्तिको सिफारिसका लागि बनेको समितिले नाम सिफारिस गर्न गर्न नसकेको बताइएको छ। दर्शक महानुभावहरू, अन्तत अर्थमन्त्री विष्णु पौडेल अध्यक्ष रहेको 3 सदस्यीय सिफारिस समितिमा सुरुमा पूर्व गभर्नर विजयनाथ भट्टराई र अर्थविद विश्वनाथ पौडेललाई समेत राखिएको थियो, तर राजनीतिक हस्तक्षेप भएको भन्दै विजय राज भट्टराईले समितिबाट राजीनामा दिए। सिफारिस समितिबाट पूर्व डेपुटी गभर्नर भट्टराईले राजीनामा दिएपछि सरकारले निवर्तमान गभर्नर महाप्रसाद अधिकारीलाई सिफारिस समितिमा ल्यायो, तर अधिकारीलाई सिफारिस समितिमा राख्न नमिल्ने भन्दै सर्वोच्च अदालतमा रिट दर्ता भयो, जसमाथि सोमबार सुनवाई हुँदैछ। गभर्नर नियुक्तिको सिफारिस समिति भ्यागुताको धार्नी आहान जस्तै भन्न पुगेको छ। विजयराजको ठाउँमा महाप्रसादलाई ल्याइए पनि आइतबार अर्का सदस्य विश्वनाथ पौडेलले राजीनामा दिएका छन्। पौडेलको राजीनामासँगै सिफारिस समिति फेरि अपूर्ण बनेको छ। दर्शक महानुभावहरू, देशलाई निकै मजाकमा ओली र शेरबहादुर देउवाले पुर्याइदिएका छन्। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? दर्शक महानुभावहरू, यता भने 22 दिनसम्म पनि रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दा टुङ्गिएको छैन। बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्ने सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको छ। बन्दी प्रत्यक्षीकरण कुनै पनि व्यक्तिलाई राज्यले गैरकानुनी रूपमा थुनेको अवस्थामा दायर गरिने संवेदनशील मुद्दा हो, तर राज्यले गैरकानुनी रूपमा पक्राउ गरेर थुनामा राखेको भन्दै राजसभा सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतले 22 दिनसम्म पनि सुनवाई गरेको छैन। दर्शक महानुभावहरू, आइतबार पेशी चढेकोमा पनि हेर्न नमिल्नेमा राखिएको छ। बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्ने सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको आरोप लागेको छ। थुनामा रहेको व्यक्तिको हरेक दिन हरेक घण्टा उसको स्वतन्त्रतामाथिको हस्तक्षेप हुने हुनाले त्यस्तो मुद्दा छिटो टुङ्गाउनु पर्छ भन्ने प्रावधान मात्रै छैन, नैतिक दायित्व पनि हुने कानुनविदहरूले बताएका छन्। पूर्व न्यायाधीश बलराम केसीले भन्छन्, बन्दी प्रत्यक्षीकरणको मुद्दा भनेको बिरामीलाई उपचारका लागि अस्पतालको इमर्जेन्सीमा ल्याइए जस्तै हो। जसरी त्यहाँ बिरामीलाई इमर्जेन्सीमा राखेर छिटो उपचार गरिन्छ, त्यसै गरी यस्ता मुद्दाहरू अदालतले छिटो सुनवाई गर्नुपर्दछ भनेका छन्। तर दर्शक महानुभावहरू, यति बेला रवि लामिछानेको हकमा भने प्रतिशोध मात्रै देखिएको भन्ने आरोप लागेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ, प्रतिक्रिया दिन नभुल्नुहोला। दर्शक महानुभावहरू, यसैबीच यता प्रधानमन्त्री ओली जाँदा भरिने सभा हल यति बेला भरिन छाडेको भन्ने आवाज उठेका छन्। केही दिन यता प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओली प्रमुख अतिथि भएर उपस्थित भएका कार्यक्रमहरूमा जनसहभागिता ज्यादै न्यून देखिन थालेको बताइएको छ। देशको प्रधानमन्त्री र पार्टीका प्रमुख नेताहरू उपस्थित हुने कार्यक्रमहरूमा भएको जनसहभागिता व्यवस्थित गर्न स्वयंसेवक र सुरक्षाकर्मीलाई हम्मे हम्मे पर्ने गरेको इतिहास पनि लामो भएको छैन। तर पछिल्लो समय आयोजकहरूलाई हलमा उपस्थिति देखाउन निकै गाह्रो पर्न थालेको देखिएको छ। त्यसमाथि पनि नेकपा एमाले जस्तो पार्टीको अध्यक्ष र प्रधानमन्त्री जस्तो व्यक्तिको सम्बोधन गर्ने कार्यक्रममा सहभागी भन्दा कुर्सी बढी खाली हुन शोचनीय विषय बनेको छ। पछिल्लो समय प्रधानमन्त्री मात्र होइन, प्रमुख दलका शीर्ष नेताहरू प्रमुख अतिथि भएका कार्यक्रमहरूमा जनसहभागिता घटेर गएको छ। जुन दलका कार्यकर्ता मात्रै पनि पर्याप्त हुनुपर्ने हो, तर पार्टीकै कार्यकर्ता पनि उपस्थित हुने प्रचलन घटेको छ भने अन्य सर्वसाधारण यसै पनि दलीय वित्त नेतृत्वप्रति विरक्त बनेका छन्। यसको मुख्य कारण नेताहरूको व्यवहार नै हो। तीन पुस्तासम्म एउटै अनुहार र उही व्यवहार दिक्क लाग्ने कुराहरू पनि भएन। हाम्रो पाला सकियो, अब पद र नेतृत्व पछाडिका पुस्तालाई दिनुपर्छ भन्ने सोचना नेतामा छैनन्। आफै आफ्नो हुनुपर्ने र आफै मात्र योग्य भन्ने अहम धारणाले नेतामाथि मात्र होइन, व्यवस्थामाथि नै प्रश्न उठिसकेको छ। यी नेतृत्वप्रति जनताले भरोसा गर्न छाडिसकेको तथ्य दिनदिनै बढिरहेको छ। यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? त्यस खबरतर्फ लागौँ। दर्शक महानुभावहरू, पूर्व राजा ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको हल्ला फैलिएपछि पूर्व राजा निकटहरूले खण्डन गरेका छन्। पूर्व राजाकै योजनामा राजावादीहरूले जेठ 15 गतेदेखि राजधानी केन्द्र आन्दोलन गर्ने घोषणा गरिरहेकै बीच पूर्व राजालाई सरकारले नजरबन्द गरेको हल्ला फैलिएको थियो। पूर्व राजाका संवाद सचिव फणी पाठकले पूर्व राजालाई निर्मल निवासमै नजरबन्द गरिएको भन्ने खबरको कुनै सत्यता नरहेको बताएका छन्। ज्ञानेन्द्र वीर विक्रम शाहदेवलाई निर्मल निवासमा नजरबन्द गरिएको भन्ने केही सञ्चार माध्यम र सामाजिक सञ्जालमा आइरहेका खबरको कुनै सत्यता नरहेको जानकारी गराउन चाहन्छु, उनले सामाजिक सञ्जाल फेसबुकमा आइतबार राति भनेका छन्। यस्तै राप्रपाका प्रवक्ता मोहन श्रेष्ठले पनि यस्तो खबरको कुनै सत्यता नरहेको र यसबारे सरकारले नै खण्डन गर्नुपर्ने बताएका छन्। उनले फेसबुकमै भनेका छन्, ज्ञानेन्द्र शाहलाई नजरबन्द गरिएको भन्ने केही समाचार माध्यम र सञ्चार माध्यमहरूमा सामाजिक सञ्जालमा आइरहेको विषय कुनै सत्यता छैन। यसैबीच आन्दोलन विरोधीहरूले फैलाएको सुनियोजित भरम केही नपरौँ, कोही पनि नपरौँ, सरकारका तथा जिम्मेवारी निकायहरूले तुरुन्त खण्डन गरोस्। सरकारी स्रोतले पनि पूर्व राजालाई नजरबन्द गरिएको विषयमा अहिलेसम्म कुनै पुष्टि नगरेको जानकारी प्राप्त भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता 22 दिनसम्म पनि राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेको बन्दी प्रत्यक्षीकरण मुद्दा नटुङ्गिएपछि उनका शुभचिन्तकहरू आक्रोशित बनेका छन्। बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्नेमा सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको आरोप लागेको छ। बन्दी प्रत्यक्षीकरण कुनै पनि व्यक्तिलाई राज्यले गैरकानुनी रूपमा थुनेको अवस्थामा दायर गरिने संवेदनशील मुद्दा हो। तर राज्यले गैरकानुनी रूपमा पक्राउ गरेर थुनामा राखेको भन्दै रासपा सभापति रवि लामिछानेले दायर गरेको बन्दी प्रत्यक्षीकरणको मुद्दामा सर्वोच्च अदालतले 22 दिनसम्म पनि सुनवाई गरेको छैन। आइतबार पेशी चढेकोमा पनि हेर्न नमिल्नेमा राखेको छ। बन्दी प्रत्यक्षीकरण जस्तो संवेदनशील मुद्दामा शीघ्र सुनवाईमा जानुपर्नेमा सरकारले सुनवाई सार्ने, मिति सार्ने जस्ता चाल अपनाइरहेको आरोप लागेको छ। थुनामा रहेको व्यक्तिको हरेक दिन हरेक घण्टा उसले स्वतन्त्रतामाथिको हस्तक्षेप हुने हुनाले यस्तो मुद्दा छिटोभन्दा छिटो टुङ्गाउने भन्ने प्रावधान मात्रै छैन, नैतिक दायित्व पनि हुने कानुनविदहरूले बताएका छन्। पूर्व प्रधान न्यायाधीश बलराम केसीले भन्छन्, बन्दी प्रत्यक्षीकरणको मुद्दा भनेको बिरामीलाई उपचारका लागि अस्पतालको इमर्जेन्सीमा राखेको लगिए जस्तै हो। जसरी त्यस्ता बिरामीलाई इमर्जेन्सीमा राखेर छिटो उपचार गरिन्छ, त्यसै गरी यस्ता मुद्दामा अदालतले छिटो सुनवाई गर्नुपर्दछ। आफूलाई गैरकानुनी रूपमा थुनामा राखिएको भन्दै रवि लामिछानेका तर्फबाट गत 7 वैशाखमा बन्दी प्रत्यक्षीकरणको मुद्दा दायर भएको थियो। मुद्दा दायर भएको 22औं दिनमा आइतबार बल्ल पेशी चढेको थियो। गोलापर्थबाट न्यायाधीशद्वय सुनिल कुमार पोखरेल र बालकृष्ण ढकालको इजलासमा पनि परेको थियो। दर्शक महानुभावहरू, यसबारे के भन्न चाहनुहुन्छ? कानुन जानकारहरूले बन्दी प्रत्यक्षीकरणको मुद्दामा अदालतले छिटो सुनवाई गर्नुपर्ने माग राखेका छन्। दर्शक महानुभावहरू, आज बुद्ध जयन्ती देशभर विभिन्न कार्यक्रम गरी मनाइँदैछ। आज सार्वजनिक बिदा पनि छ। आज 2569औं बुद्ध जयन्ती मनाइँदैछ। पूर्ण रूपमा सारांशिक मोहको पीडाबाट जोगिएका एक महान व्यक्ति हुन् गुरु, दार्शनिक, शिक्षा पथ प्रदर्शक अनि प्रवर्तक बुद्धको जन्म ईसा पूर्व 543 मा हालको नेपालको कपिलवस्तु जिल्लामा सालको रुखहरू भएको बगैँचाको बीचमा भएको थियो। शान्ति, सत्यता, अहिंसा अनि सरलताका लागि बुद्ध 2500 वर्षभन्दा अघिको उनको ज्ञानको अविरल कुञ्जले मानव समुदायलाई एउटा नयाँ शान्त आयाम दिएको मानिन्छ। गौतम बुद्धका जीवनमा यो वैशाख शुक्ल पूर्णिमाले ठूलो अर्थ मानेको छ। उनको जन्म, ज्ञान प्राप्ति अनि समाधि यही वैशाख पूर्णिमाकै दिन भएको हो। दर्शक महानुभावहरू, बुद्ध जयन्तीको अवसरमा भारतमा पनि यसबारे विवाद हुने गरेको छ। भारतले बुद्ध आफ्नो जन्मभूमि, आफ्नो भूमिमा जन्मिएको भन्छन् भने नेपालले आफ्नो भूमिमा जन्मिएको दावी गर्छ। दर्शक महानुभाव, यसबारे तपाईँहरूले के भन्न चाहनुहुन्छ? आज बुद्ध जयन्ती, तपाईँहरूलाई सबैलाई हार्दिक मङ्गलमय शुभकामना छ। दर्शकबिन, यसैबीच यता भारतमाथि विजय भएको पाकिस्तानले दावी गरेको छ। प्रधानमन्त्रीले एमए तक्सुर मनाउने घोषणा गरेका छन्। पाकिस्तानी प्रधानमन्त्री शहबाज शरीफले शनिबार देशमा एमए तक्सुर मनाउने घोषणा गरेका छन्। भारतीय आक्रमण विरुद्ध पाकिस्तानको कारबाही र अपरेसन बुनियान उल मर्सुसको सफलतापछि उनले यो दिवस मनाउने घोषणा गरेका हुन्। प्रधानमन्त्री कार्यालयको विज्ञप्तिमा भनिएको छ, यो दिन अल्लाहलाई धन्यवाद दिन, सशस्त्र बललाई सम्मान गर्न र देशको एकताको कदर गर्न मनाइनेछ। यसैबीच शनिबार साँझ भारत र पाकिस्तान बीच युद्धविराम भएको थियो, तर 3 घण्टापछि दुवैतिरबाट युद्धविराम उल्लङ्घन गरेको आरोप एक अर्कामाथि लगाएका छन्। पाकिस्तान र भारतले पूर्ण र तत्काल युद्धविराम लागू गर्ने निर्णयलाई अन्तर्राष्ट्रिय समुदायले शनिबार स्वागत गरेको छ। 22 अप्रेलमा भारत प्रशासित कश्मीरको पहलगाममा 26 जना पर्यटकको ज्यान जाने गरी भएको आक्रमणपछि बढेको थियो। यसैबीच भारतले यसको आरोप पाकिस्तानमाथि लगाए पनि पाकिस्तानले यो दाबीलाई अस्वीकार गर्दै निष्पक्ष अनुसन्धानको माग गरेको छ। आरोपपछि भारतले गत बुधबारदेखि पाकिस्तानमा अपरेसन सिन्दूर मार्फत ड्रोन आक्रमणहरू सुरु गरेको थियो। भारतले 24 ड्रोन आक्रमण गरेको थियो। यस घटनामा 33 पाकिस्तानीको मृत्यु भएको बताएको छ। यद्यपि 76 जना घाइते भएका छन्। उता भने भारतले दर्शक महानुभावहरू कारबाहीमा 100 आतंकवादी मरेको बताएको छ। शनिबार जवाफी कारबाही गरेको पाकिस्तानले 5 भारतीय जेट विमान खसालेको र नियन्त्रण रेखाका ब्रिगेड मुख्यालय र चेकपोस्टहरू ध्वस्त पारेको दावी गरेको छ। भारतले पाकिस्तानी सैन्य अड्डाहरूलाई निशाना बनाएको छ। पाकिस्तानले अपरेसन बुनियान उल मुर्स नामक सैन्य कारबाही मार्फत तत्काल जवाब दिएको थियो। अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको पहलमा दुई देश बीच दर्शक महानुभावहरू युद्धविराम भएको बताइएको छ। दर्शक महानुभावहरू, यता भने भारत पाकिस्तान बीच सङ्घर्ष चलिरहेको बेला चीनको लडाकु विमान प्रयोग भएको खुलासा भएको छ। जडीबुटीको आगलागीको भिडियो पाकिस्तानले भारतमा मिसाइल हान्यो भन्दै यति बेला भाइरल भएपछि दर्शक महानुभावहरू अचम्मै भएको छ। दर्शक महानुभावहरू, यसैबीच यता हनी ट्र्यापमा परेर काठमाडौँमा 3,63,000 लुटपाट गर्ने 8 जना पक्राउ परेका छन्। काठमाडौँ महानगरपालिकाका 14 स्थित कलङ्कीमा इन्स्टाग्राममा कुरा भएका केटी साथीलाई भेट्न जाँदा दुईजना युवक लुटिएका छन्। वैशाख 26मा अमेरिकाको भिसा लागेर बसेका एकजना युवक र उनका साथी कलङ्की स्थित मेन्स होटलमा लुटिएका हुन्। गिरोहले उनीहरूलाई दुईजना महिला प्रयोग गरेर हनी ट्र्यापमा पारेर लुटपाट गरेका हुन्। गिरोहका सदस्यहरूले उनीहरूबाट 3,63,000 लुटेर हिँडेको उपत्यका अपराध अनुसन्धान कार्यालयका एसपी काजी कुमार आचार्यले जानकारी दिएका छन्। लुटपाटमा संलग्न आरोपमा 8 जना पक्राउ परेका छन्। पक्राउ पर्नेमा नवलपरासीको धोपचुली घर भएका सन्दीप परिवार, चितवनको भरतपुर घर भएका 25 वर्षीय सन्दीप विक, 25 वर्षीय अतीत श्रेष्ठ, 22 वर्षीय बादल तामाङ, गैडाकोट घर भएका अनिश केसी, चितवनकै विवेक मल्ल ठकुरी।